फेरि म जे होस् बुहारीले मलाई सिकाएकै छ है। ए बिस्तारै बिस्तारै काट।
यहाँ पर बिसाउँछु कि।
ल ल ल, म आगो लाएर आउँछु ल।
ल, अनि मेरो त्यहाँ पैसा पनि दिनु। हेलो साथीहरू, सेवा सेमुना सेवा हावा, फेरि पनि म मिना चामलिङको तर्फबाट। सो हजुरहरू सम्पूर्ण साथीहरूमा सेवा ढोक पनि छ है। अनि हजुरहरू के कस्तो हुनुहुन्छ? सन्चो आरामै हुनुहुन्छ होला भन्ने जहाँसम्म लागेको छ र म पनि एकदम सन्चो आरामै छु आजसम्म चाहिँ भन्दै म चाहिँ आज भन्दा अहिले चाहिँ सुँगुरलाई चारो लिनलाई गाभा काट्न जाँदैछु। छन त घरमा पनि छ, सो घरको चाहिँ एक दुई दिन राखौँ न बचाउँ भनेर के। यहाँ मासतिर चाहिँ कोमाहरूकोमा छ नि त, कोमाहरूकोबाट पनि ल्याउने गरेको छ। सो त्यही भएर म चाहिँ कोमाहरूको घर गाभा काट्नु जाँदैछु साथीहरू है। अनि बिहानभन्दा बिहान पनि होइन, दिउँसोभन्दा दिउँसो पनि होइन, यतिखेर ठ्याक्कै बिहानको 8 बजिरहेछ साथीहरू होइन। म चाहिँ अब सुँगुरलाई चारो पकाउनु पऱ्यो नि त, अनि त्यही भएर चारो काट्नु हिँडेको साथीहरू। यस्तो छ नि त अब गाउँघरको है। अब सुँगुरलाई चारो काट्नु पऱ्यो, पकाउनु पऱ्यो, सुँगुर त पाल्नु पऱ्यो हो कि र। सो त्यही भएर उफ म त नि हुन त पाहाडमै बसे पनि पाहाडमै हिँडे खेले खाए पनि नि, तर उकालो त हिँड्नु त्यत्तिकै सक्दिनँ हौ साथीहरू, कति धेरै सास बढ्छ त। यस्तै त छ जिन्दगी। आया के गर्दैछौ केटाकेटीहरू? सो साथीहरू, यो चाहिँ गाभा काट्नुपर्ने हुन्छ। मैले यो चाहिँ यो काटेर लाने हो यो त।
वर्षको बुढी
सो साथीहरू, हामी चाहिँ
यस्तो छ मेरो चाहिँ काट्ने पनि
चारो काट्नु सुरु गऱ्यौँ है त। म चाहिँ चारो काट्नु कोमाको घर आएको नि त, अनि घरमा पनि छन् त छ, तर अलिक साँचेको नि त, टाढोको लैजाउँ भनेर। अनि हामीतिर चाहिँ गाना रोप्छ नि त, गाना भन्दा नि पिँडालु, यो के भन्छ लङ्के पिँडालु, लङ्के पिँडा रोप्छ नि त हामीतिर सबैले, प्रायःले प्रायः प्रत्येक घरमै रोप्छौँ नि त। सो त्यही भएर पनि यही चारो हुन्छ बर्खामा चाहिँ। अब त हिउँ लागिगयो, अब टुप्पो काट्ने बेला भयो अनि अलिक समय पछाडि अब रोप्ने बेलामा चाहिँ खनेर यसको गाना पनि गान्टा पनि चारो हुन्छ। सो आज चाहिँ घरकोलाई चाहिँ साँचेर कोमाको घरमा अस्ति पनि लगेको थिएँ, अलिकति थियो, सो त्यो लिनलाई आइसकेको र हामी चारो काट्नेछौँ अब है त।
गर्मी पनि भयो मलाई त। सासु बुहारीले के कस्तो मैदा बनाएर काटेको छन्, यस्तो मैदा छ त यी। सुर्ती सुकाउँदा यस्तै काट्थ्यौँ हो परपरा। हामीले लोप लाग्यो, यो पनि काट्नु भनेको नकाट्नु पर्यो।
सुकेको त हुँदैन, खाँदैन।
कस्तो काटेँ त मैले त।
राम्रो छ कोमा।
त्यसै सम्बिरेको आमा
हात काट्नु होला अनि अहिले
सम्बिरेको आमाको अनि
भरे मेरो बिजोक हुन्छ। हेर हेर त्यो जेठीले चारो काट्नु लाँदा त्यो कोमालाई हात काटाएछ भनेर।
हुँदैन। अब काट्दैन लु, म खाँद पनि मजाले। ए बिस्तारै बिस्तारै काट। सासूभन्दा बुहारीको हात चल्छ नि त, तर घरिघरि मलाई पनि हेरे हुने। त्यही चाहिँ के खोजिन्छ ए
कहाँ पुगेर आउनुभयो दाइ?
हजुर, हेर्छ कस्तो चल मेरो दयाराम
कहाँ पुगेर आउनु? को हेर्छ? ए
हो गोरा।
सबै सिद्धिएको हो अब।
सिद्धियो,
यति भए घरमा ढुक्क भयो नि त है, काट्नु पर्दैन।
भोलिसम्मलाई ढुक्क भयो अब।
भोलि कता उयो गएको छ र?
हजुर कहाँ अब?
भोलि उयो जाने हो दलसिँगे।
किन जानु दलसिंह?
भोलि म त जाने तर
के को लागि जाने
है त्यो बाटो यसो हेर्दै हेर्दै जाने।
अनि ऊ नेता जस्तो मान्छे बाटो हेर्दै जान्छ होला नि। अब हामी त नेता होइनौँ।
दलसिंहे?
के होइन, भोट हाल्दै हाल्दैन म उठ्यो भने।
त्यो ठाँठालाई भोट के को भोट न सोट गइन्छ अब घाँस काट्नु।
कसलाई
कसलाई? भैँसीलाई।
तिमी मान्छेबाट
ठ्याक्कै निम्ठोमा पनि अलिक चुली चुली भयो कि क्या हो।
खै खै देखाइ निकाल्दा यो
ल अब बोक्छु है त।
ल ल
अनि उहाँ पर बिसाउँछु कि अनि
ल ल ल म आगो लाएर आउँछु ल।
ल अनि मेरो त्यहाँ पैसा पनि दिनु छ भाइको।
ल अब बुहारीले खाजा चिया नास्ता दिन्छ अरे, अब खान जान्छु
त्यहाँ
तिमी भाउजू यसो भए तिमी महिलाबाट तिमी अध्यक्षमा उठ्नुपर्छ,
पसल।
सेतो छैन भने
सदस्यमा।
रातो
के गरेर आएको? ऊ त्यहाँ माथि कृतिकाकोमा होला नि सेतो।
छैन।
कृतिका छैन,
के छैन? कृतिका छैन कि रक्सी छैन?
रक्सी छैन।
म गएपछि कस्तो हुँदैन?
के को हुन्छ कृतिका?
ए
म भोलि दाजु मकै कता खोयो भयो त म
तपाईँ र ममा डिफ्रेन्स छ।
कृतिका के हो
औ कहाँको मैले मागेपछि त्यहाँ
घचेट्नुपर्छ कि
के
दिन्छ क्या मलाई।
म जान्न नि त।
कृतिका त खोले खाँदै थियो है, कोदा खोले पकाउँदै थियो बडा त बहिनी।
अलिक उँधो उँधो जानु, उँधो।
लडे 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 लडेला
आमा गर्मी भएछ
राम्रो म बिस्तारै उठ है।
नहोला कि
ल हिँड है म
म पदुका मनाउँछ। अब म दाउरा फेरि भिडियो गर्न आउँछु।
हल्लिन्छ साथीहरू। अब भने चाहिँ लागेको घरतिर। उफ